नमस्कार। अस्ति बुधबारको कुरा हो, एउटा तालिममा जानु पर्यो सहभागी हुन। त्यहाँ परिचयको कार्यक्रम भयो। समय थोरै भएको हुनाले र सहभागी धेरै भएकोले सहजकर्ताले बोर्डमा परिचय दिनेले नाम, बाबुको नाम र ठेगाना तीनवटा भन्नुपर्छ भनेर लेखिदिनु भयो। अनि हामी परिचय दिँदै गयौँ। एकजना मेम पनि परिचय दिन उठ्नुभयो, तर उहाँले भन्नुभयो म अलि भिन्न तरिकाले परिचय दिन्छु है भनेर बोर्डमा जानुभयो। जहाँ त्यो तीनवटा कुरा लेखेको थियो त्यहाँनिर गएर ठ्याक्क नाम भनेका ठाउँमा देखाउनु भयो र उहाँको ब्यागबाट एउटा फुल झिक्नुभयो र यसो छातीमा छुवाएर अनि राख्नुभयो। फेरि 2 नम्बरको ठाउँ छोएर, सायद उहाँ पहिले नै तयारी हुनुहुन्थ्यो कि के मैले जानिनँ, ब्यागबाट राता अक्षता झिक्नुभयो अनि छेउमी भाकालाई टिको लगाइदिनु भयो र एउटा स्याउ र कोला हातमा दिनुभयो। फेरि 3 नम्बरलाई छुनुभयो र आफूले लगाएको टिको झिक्नुभयो र भुइँमा राख्नुभयो अनि गमलाको माटो ल्याएर छोप्नुभयो र एउटा सिन्को गाडेर छोडिदिनु भयो। र उहाँ नमस्कार भनेर सरासर आएर सिटमा बस्नुभयो। साथीहरूले जिज्ञासा गरे, खोइ त तपाईँको परिचय भन्दा मैले अलरेडी परिचय दिइसकेँ, मैले नाम पनि भने, मेरो बुवाको नाम पनि भने र मेरो ठेगाना पनि भने, कृपया अब तपाईँहरू आफैले छुट्याउनुहोस् भनेर उहाँ बस्नुभयो। उहाँले के भन्नुभयो के भन्नु, हामी ती सहभागी छक्क पऱ्यौँ। तपाईँलाई केही त्यसको केही कता खुलो केही हो भने भनिदिनु न प्लिज, के रहेछ लुलु, त्यति सहयोग गर्नुहोस्। नमस्कार।